म चाहिँ झोला नबोक्नु पर्ला भनेर बिर्को।
हेलो साथीहरू, welcome back to my channel new day new blog. सधैँ आज पनि नयाँ ब्लग लिएर आएको छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु नबिर्सिनु होला है त। आज चाहिँ हामी घरदेखि चाहिँ दिक्तेल जाँदैछौँ हामी घुम्नुको लागि, अनि त्यहाँनिर एउटा गेम पनि खेल्नुको लागि। सो स्पेसल गेम म भरे तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म अनि भाइहरू जाँदैछौँ। हाम्रोतिर चाहिँ हेर्दाखेरि चाहिँ घाम लागेको जस्तो छ, तर पनि एकदम जाडो चाहिँ चिसो छ नि त, त्यही भएर मैले चाहिँ स्वेटर लगाइराखेको छु। अहिले चाहिँ म र काइला भाइ, अस्ति चाहिँ कान्छा भाइसँग थियौँ, अहिले चाहिँ काइला भाइसँग फेरि जाँदैछौँ दिक्तेल हरेर। अनि पछाडि भाइहरू आउँदैछ, अनि अर्को दुईजना भाइहरू चाहिँ अझै पछाडि आउँदैछ। सो हामी जाँदैछौँ। बाटो चाहिँ एकदम राम्रो छ, पिच छ। भाइहरू एकदम अगाडि हाँकेर जाँदै हुन्छ, पछाडि पेरुङ्गामा कुखुरा चेपेर चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो भन्ने गीत सुरु गर्दैछ ल। हामीले ओभरभ्यू गर्छ। मैले चाहिँ क्यापमा रुमाल क्याप लगाइरहेको छु। अनि हाम्रो ड्राइभर देख्न सक्नुहुन्छ, एकदम चुप्पीवाला चस्मा लगाएर हिँड्दै हुनुहुन्छ।
मैले खोलि
खोलिसकेको कस्तो मधुरो मधुरो आउनु सक्छ क्यामेराहरू, यस्तै भइरहेछ साथीभाइहरू। सो साथीहरू, अस्ति चाहिँ कान्छा भाइसँग थिएँ, अहिले चाहिँ काइला भाइसँग हामी जाँदैछौँ। भाइहरू चाहिँ अगाडि पुगिसक्नु भयो दुईजना, एकजना चाहिँ दुईजना अझै पछाडि आउँदैछ। अनि हामी यहाँनिर छौँ, यहाँ हाम्रो राइडर गर्दै हुनुहुन्छ। हामी अहिले आइपुगिसक्यौँ। अहिले चाहिँ घामले बेसी उयो भएर, एलर्जी भएर, अनि त्यही भएर रुमाल क्याप लगाइरहेको छु। चिसो चिसो मौसम भइरहेछ। यिनीहरूले चाहिँ खै किन यहाँनिर रोकिदिनु भयो कि क्या हो। सो हेर्दै गर्नु होला साथीहरू, कस्तो लाग्छ? यस्तै छ।
यता भिड्नु ला, या अस्ति यता भिड्नु ला।
तिनीहरू कतिखेर हुर्लुङ भन्दै थियो, ग्यारेम्बाको गाडी नै भेटेको छैन हामीले।
अहिलेको यता।
हो। सो साथीहरू, यहाँनिर चाहिँ यो चाहिँ खोटाङको पेट्रोल पम्प हो। यहाँनिर चाहिँ खोटाङै नाम राखेको छ, खोटाङ फिन सेन्टर भनेर राखेको छ। अहिले यहाँ चाहिँ भाइहरूलाई पर्खिरहेछौँ। यहाँ चाहिँ दुईजना भाइहरू बसिरहेछ। म चाहिँ यहाँनिर गर्मी भएर यतापट्टि बसिरहेको छु, यहाँ पर्खेकोले गर्दा शीतलमा बसिरहेको छु। सो मेन गेट आइसक्यौँ। काइला भाइ चाहिँ तलतिर झरिसकेको छ, हिँड्दै घर। तिहार पछिको सन्नाटा। सो साथीहरू, अब हामी चाहिँ खेल्नुको लागि आएको थियौँ, तर टिकट फुल है, टिकट फुल भएकोले गर्दाखेरि चाहिँ हामी फर्किँदैछौँ। हो कि न?
हजुर।
के फुल रहेछ अरे? त्यस्तो हाम्रो त म यही नै होइन, बेलुकाखेरि मात्र अरे, बेलुका त अब हुँदैन। हामी फर्किँदैछौँ। अब डाइरेक्ट हामी मुन्धुम रिसोर्टमा जाँदैछौँ। सो हेर्नु होला त्यहाँको भ्यू कस्तो हुनेछ, हेर्दै गर्नु होला साथीहरू।
लु बिरालोले बाटो काट्यो, कम्ती मजा आएन साथीहरू। दिक्तेल जस्तो छ है खोटाङ जिल्ला बजार। भ्यू हेर्नुहोस् साथीहरू। हामी चाहिँ अहिले यताबाट आइरहेको थियौँ, यता जाँदैछौँ, थेर थेर हल्लिरहेको ल। सो साथीहरू, अघि हामीले चाहिँ पेन छोडेको थियौँ, त्यसमा लिन आइपुगिसकेको छौँ। अब हामी पेन लिने अनि फेरि जाने। कहाँ हो? ल पेन पनि रेडी भएन त। तपाईँहरूलाई पनि दिक्तेलमा केही लुगाहरू बनाउनु परेमा आउनुहोस् टेलर्समा।
सो साथीहरू, दसैँ तिहारमा चाहिँ एकदम भिड थियो। अस्ति नै आमासँग सपिङ गर्न आउँदाखेरि चाहिँ दिक्तेल, तर अहिले तिहार पछाडि चाहिँ एकदम सन्नाटा छाइरहेको छ। बाहिर म चाहिँ एकदम डोन भएर हिँडिरहेको छु। अनि अहिले चाहिँ हामी दिक्तेलबाट मुडे फर्किँदैछौँ, किनभनेदेखि चाहिँ हामी चाहिँ खास गरी यहाँनिर भाइहरू अनि हामीहरू चाहिँ दिक्तेलमा स्केटबोर्ड खेल्नु भनेर आएको थियौँ, तर एकदम प्याक भएकोले गर्दाखेरि चाहिँ हामीले टिकट पाएनौँ नि त। अनि त्यही भएर टिकट सिस्टम रहेछ, अनि त्यहाँनिर त्यतिसम्म मात्रै खेलाउने रहेछ। अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ, टिकट पाएनौँ। अब राति मात्र भन्दै थियो, अब राति त अब धेरै राति भइसक्छ, त्यही भएर हामीलाई ढिलो हुन्छ भनेर हामी चाहिँ अब डाइरेक्ट मुन्धुम रिसोर्टमा छिरेर खाजाहरू खाएर जाने भन्दैछौँ। अनि दुईजना भाइहरू चाहिँ माथि यता नझर्ने भनेर मुन्धुम रिसोर्टमै पर्खिरहेको छ। अनि हामी चाहिँ उनीहरूलाई भेट्ने बित्तिकै प्र्याङ्क गर्नेछौँ क्या। उनीहरू चाहिँ दिक्तेल झरेन, अब उतै गएर डाइरेक्ट भेट्ने। अहिले चाहिँ हामी मुन्धुमभित्र बसिसकेको छौँ, इन्ट्री गरिसकेको छौँ, हेर्दै गर्नुहोला।
खुट्टै दुख्यो। आमामा, यस्तो धेरै भिड रहेछ स्केटबोर्डभित्र र प्याक।
म त यहाँदेखि निस्केर पनि घर गएर पनि हामी त नुनथला बोर्डिङ स्कुल आएर पनि घर पुगेर पनि त्यहाँ टोइलेट छिरेर घर यता
सो साथीहरू, अब हामी चाहिँ यहाँभित्र आइसकेको छौँ। के पाउँछ? मेनु छैन मेनु। सो साथीहरू, यताको भ्यू चाहिँ यस्तो छ।
कस्तो लागिरहेको छ दाजु तपाईँलाई? गलिरहन्छु।
म एकदम रमाइलो फिलमा छु।
म र दाइ चाहिँ अघि 20 मिनट्स भयो हामी आएको चाहिँ, आएर पनि दुई कप कफी दुई दुई कप खाएर पनि हामी बसेको।
20 मिनट मात्र भएर तिमीहरू आएको? धेरै भयो नि। अन्त कहाँ 20 मिनट मात्रै भयो, हामी तल हिँडेदेखिको है कैला गीत बजिरहेछ। सो हाम्रो चाहिँ ओके लिनुहोस्, खाजा आइसकेको छ। मन्दिरको भित्र इन्ट्री गर्दैछौँ घुम्नुको लागि होला नि त।
अहिले चाहिँ हामी सबैजना भेला भएर मुन्धुम रिसोर्टमा आइसकेको छौँ। दुईजना भाइहरू चाहिँ फर्किनु भयो नपस्ने भनेर होइन, उनीहरूको अलिक काम परेर। अनि हामी चारजना चाहिँ यहाँनिर छौँ। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यति धेरै भिड हुन्छ नि यहाँनिर, यति राम्रो दृश्यहरू छ। हाम्रो घरदेखि चाहिँ धेरै टाढो पर्दैन क्या, सिर्फ आधी घन्टा पनि लाग्दैन, त्यस्तै 35 मिनट्स मात्र लाग्छ क्या हाम्रो घरदेखि चाहिँ गाडीतिर र साधनतिर आउँदाखेरि चाहिँ। यति राम्रो छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नु।
ल हामी चाहिँ यहाँदेखि भित्र छिरिसके। अब यसमा खिच्ने फोटो।
यहाँनिर चाहिँ गौतम बुद्धको यसरी मूर्ति पनि बनाएको रहेछ है। अनि यतापट्टि चाहिँ साइड साइडमा चाहिँ सल्लाहहरू रोपेर अनि यसरी उयो गरेर चाहिँ कस्तो राम्रो बनाएको रहेछ। यहाँ तल सेतो चाहिँ त्यहाँनिर चाहिँ भवन बनाएको रहेछ, सायद के को कलेज स्कुल केही समथिङ हुनसक्छ।
होइन, त्यहाँनिर पनि बनाएको रहेछ। अनि यतातिर चाहिँ सल्लाहहरू साइडमा राखेको रहेछ। अनि यो प्यासेजहरू चाहिँ यसरी बनाएको रहेछ। कति राम्रो लाग्यो कि मलाई आउनु चाहिँ पहिलेदेखि नै मन थियो, तर टाइम नभएकोले गर्दाखेरि चाहिँ बल्ल आइपुग्नु पाएँ। आज चाहिँ म धेरै खुसी छु।
कान्छा र म चाहिँ जाँदैछौँ। म धेरै फोटो नखिच्ने, अब
राम्रै आएन हौ
क्यामेरा नै राम्रो छैन।
क्यामेरा राम्रो। बिचमा यहाँ
साथीहरू, हाम्रो चाहिँ यहाँ फोटो सेसन चल्दैछ। क्यामेराम्यान।
कता गएको? यता आउने।
अहिले चाहिँ हामी यहाँनिर मुन्धुम साइडमा आइरहेछौँ त घुम्नु। यहाँदेखि चाहिँ यतातिरको भ्यू यस्तो देखिन्छ।
हाम्रो चाहिँ फोटो सेसन चलेको चलेकै छ, टर्न बाई टर्न होइन। क्यामेराम्यान चाहिँ हाम्रो कान्छा छँदैछ। अनि म चाहिँ मेरो पालि कतिखेर आउँछ भनेर पर्खिरहेको थिएँ। अनि भ्लग पनि बनाउँदै थिएँ। अनि यहाँ मासतिर चाहिँ जानै बाँकी छ। अनि एकछिन पछाडि बल्ल मेरो टर्न आयो साथीहरू, हेर्नु न। अनि त्यस पछाडि मेरो पनि फोटो लिइदियो, यसरी मेमोरीको लागि भए पनि भनेर उसले चाहिँ लिइदियो। त्यस पछाडि उसको र मेरो पनि खिच्ने भन्यो। अनि फोटोको पोजिसन नमिलेर अनि फेरि मासतिर चढ्यौँ। अनि मासतिर चढिसकेपछि यहाँनिर चाहिँ अर्को पनि मूर्ति रहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूले पनि यसरी फोटो क्लिक गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ धेर जस्तो सबैजना घुम्नु आउने हुन्छन् त, त्यही भएर हो। अनि अब लगभग बेलुका बेलुका पनि भइसकेको छ। अनि अगाडि त्यो मूर्ति छँदैछ गौतम बुद्धको। अनि यतापट्टि तल्लोपट्टि चाहिँ मुन्धुम स्टोर रहेको छ। अनि अब हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू।
यता यता यता
अब यो चाहिँ मुडे भन्ने ठाउँमै छ नि त, मुडे भन्ने ठाउँमै हो।
मतिर हेर्नु, राम्रो आएन।
अनि अहिले लगभग अब बेलुका पनि भइसकेको छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। अहिलेसम्म हेरेर साथ दिनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you so much. Bye bye.